वक्ताहरूले सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ, तैपनि म एक दुईवटा कुराहरू संक्षिप्तमा राख्न चाहन्छु। आज हामी माझमा उपस्थित हाम्रो सुनिल मोथे साहब, हाम्रो डाइरेक्टर आइपिआर, उहाँको यो ठुलो भूमिका रहेको छ यो कार्यक्रम सम्पन्न गराउनुमा। त्यस्तो प्रकारले we have amongst ourselves the president of the Photography Club of Sikkim, Chulting वाङदुज्यू, उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। त्यस्तै प्रकारले we also have amongst ourselves from Nikon India, Subhadeep दासज्यू, he has also kept his points regarding the whole event. त्यस्तै प्रकारले हामी माझमा खाङसेर पिक्चर कम्पनीको सुरज खातीज्यू पनि हुनुहुन्छ र उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो। र विशेष गरी जुन चाहिँ यो कार्यक्रम छ सिक्किम थ्रु द लेन्स भन्ने यो कार्यक्रमको विषयमा आज विशेष गरी यो प्रेसको यो ब्रिफिङ डाकिएको हो र जतिजना पनि प्रेस मिडियाबाट आज यहाँनिर पाल्नुभयो तपाईँहरू सम्पूर्णलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छोटो नोटिसमा भए तापनि तपाईँहरू आइदिनु भयो र यो जति पनि यो कुराहरू छ त्यसलाई जनमानससम्म तपाईँहरूले पुर्याइदिनुहुन्छ भनेर पनि हामीले आशा साँचेका छौँ। र जुन चाहिँ सिक्किम थ्रु द लेन्स भन्ने एउटा कार्यक्रम छ, यो सिक्किम थ्रु द लेन्स भन्ने कार्यक्रम धेरै अघिदेखि नै यसको प्रचार भइसकेको छ। यसको रेजिस्ट्रेसनको लागि हामीले लिङ्कहरू छोडिसकेका छौँ, पोस्टर्सहरू रिलिज गरिसकेका छौँ अफिसियल गभर्मेन्ट अफ सिक्किमको पेजेसबाट, हाम्रो सिक्किम आर्ट कल्चर एन्ड हेरिटेज डेभलपमेन्ट बोर्डको पेजबाट, खाङसेर पिक्चर्सको पेजबाट हामीले छोडिसकेका छौँ र धेरै हाम्रोमा एन्ट्रिजहरू आउँदैछ। तरै पनि आजको मुख्य उद्देश्य, आज यो जुन चाहिँ प्रेस ब्रिफिङ छ यसको मुख्य उद्देश्य के रहेको छ भने जति पनि हामीले त्यति बेलासम्म हामीले छोडेको छौँ अहिलेसम्म लिङ्कमा, अहिलेसम्म हामीलाई लिमिटेड नम्बर अफ पार्टिसिपेन्ट चाहिँ हामीसँग अहिलेसम्म एनरोल गरेको छ र हामी चाहन्छौँ अझै धेरै हाम्रो पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गरोस् भनेर। र धेरैजनालाई सायदै यो सिक्किम थ्रु द लेन्सको विषयमा क्ल्यारिटी नआएको हुनसक्छ है, त्यहाँनिर एकदमै क्लियर पिक्चर पाएको नहुनसक्छ, किनभने हाम्रोमा धेरैवटा एफएक्युजहरू आएको थियो, क्वेसन्सहरू आएको थियो। अनि त्यस कारणले गर्दाखेरि पनि यो प्रेस मिट एकदमै राख्नु महत्त्वपूर्ण पर्छ होला भन्ने कारणले गर्दाखेरि आज प्रेस मिट राखिएको छ। र सर्वप्रथम त अहिले हामीले हेऱ्यौँ भने सरकारको तर्फबाट हामी एउटा बोर्ड, म एउटा चेयरम्यान भयो, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, आइपिआर डिपार्टमेन्ट होस् र सबै सरकार सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वको अहिले हामीले सरकार हेऱ्यौँ भने हामीले जहिले पनि सिक्किमको युवाहरूलाई कसरी अझै हामीले समर्थ बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ, सिक्किमको युवाहरूलाई विश्व स्तरसम्म गएर आफ्नो प्रतिभालाई देखाउन सक्ने क्षमतावान कसरी बनाउन सक्छौँ भन्ने सरकार दिनरात त्यही काममा खटिरहेको छ। र त्यही एउटा ठुलो भिजनमा जुन चाहिँ काम भइरहेको छ सरकारको तर्फबाट, एउटा सानो टेवा पुर्याउने जुन चाहिँ निकन इन्डियाको पहलमा सरकारसँग यहाँनिर हामीले मिलेर यो कार्यक्रम गर्न आँटेको छौँ। र यो कार्यक्रम हुनसक्छ देख्दाखेरि अब सिक्किम थ्रु द लेन्स भन्ने एउटा फोटोग्राफी कन्टेस्ट रहेछ भनेर एउटा सानो कार्यक्रम जस्तो देख्न सक्छ। र हामीले आज यहाँनिर पनि हामीले हेऱ्यौँ भनेखेरि जब यो कार्यक्रमको बारेमा हामीले घोषणा गऱ्यौँ र जब यो प्रेस मिटिङमै आज हामीले हेऱ्यौँ भने हामी थोरै कम मान्छे नै आज हामी यहाँ भेला भएको छौँ र कम मान्छेले नै यसमा रुचि पनि देखाउँदैछ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ सिक्किम थ्रु द लेन्स भनिसकेपछि यो नाम आफैमा नै यति ठुलो एउटा यसको मिनिङ बोकेको छ भनेर भनौँ है, कि सिक्किमलाई चाहिँ विश्वमा चिनाउने है, सिक्किमलाई चाहिँ विश्वमा देखाउने है, सिक्किम चाहिँ कस्तो छ त भनेर विश्वमा हाम्रोमा 8 बिलियन पिपल छ, त्यो मान्छेहरू माझमा चाहिँ सिक्किम पुर्याउने हो भने चाहिँ हामीले अहिलेको डिजिटल युगमा चाहिँ त्यो चाहिँ हुनसक्छ लेन्सको द्वारा मात्रै। त्यो फोन्सको लेन्स हुनसक्छ, त्यो क्यामेराको लेन्स हुनसक्छ, जुनै पनि प्रकारको एउटा लेन्सको द्वाराले हामीले सिक्किमले चिनाउने गर्छौँ, सिक्किमलाई चिनाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम अति महत्त्वपूर्ण भएको छ र यो कार्यक्रमको विशेष आउटलाइनहरू हामीले राखिसकेका छौँ कि कस्तो प्रकारको कार्यक्रम छ भनेर सुबोधीपज्यूले अघि भन्नुभयो, म फेरि यहाँबाट दोहोऱ्याउन चाहन्छु। चारवटा क्याटेगोरिजमा विशेष गरी रहेको छ। कल्चर अफ सिक्किममा तपाईँले फोटोग्राफी र भिडियोग्राफी पठाउन सक्नुहुनेछ। वेडिङहरूमा तपाईँले इभेन्ट्सहरूको फोटोग्राफी र भिडियो पठाउन सक्नुहुनेछ। नेचर वाइल्ड लाइफ फोटोग्राफी तपाईँले फोटो अनि भिडियो पठाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले एउटा अर्को क्याटेगोरी युथ अन्डर 17 को लागि, यो चाहिँ ओपन क्याटेगोरी हो, जुनै पनि थिमको तपाईँहरूले पठाउन सक्नुहुनेछ। र फोटो तपाईँले पठाउँदाखेरि हाम्रो अफिसियल पेजेसहरूतिर त्यसमा लिङ्क छ, क्युआर कोडहरू छ, त्यसमा तपाईँले गएर गुगल फर्ममा गएर आफ्नो फोटो सबमिट गर्दा हुन्छ। र फोटोज र भिडियोजमा एउटा क्वेरी आएको, हामीले कस्तो खाले फोटो कतिवटा पठाउनु भन्ने थियो। फोटोज तपाईँले 10 एमबी भन्दा कम्ती भएको फोटो 10वटासम्म पठाउँदा हुन्छ। भिडियोज तपाईँले 100 एमबी भन्दा कम्ती पाँचवटा भिडियोसम्म पठाउनुहुन्छ। प्रिफरेबली तपाईँले भिडियोजहरू छोटो छोटो बनाएर पठाउनु भयो भने अझै राम्रो हुन्छ। र यो सबै चारटै क्याटेगोरी, कल्चर, वेडिङ, नेचर र जुन चाहिँ एउटा युथको चारटै क्याटेगोरी छ, यो क्याटेगोरी मध्येबाट सबैजनाले फोटोज पठाउनुहुन्छ, भिडियोज पठाउनुहुन्छ, त्यो सबैबाट हाम्रोमा सेलेक्सन गर्ने हामी यहाँ बसेको व्यक्तित्वहरू होइन, आइपिआर डिपार्टमेन्ट होइन, सरकार बसेर यसलाई दिनुपर्छ भन्ने होइन, तर निकन इन्डियाकै तर्फबाट हाम्रोमा 3जना जजेसहरू आउनुहुनेछ, कलोल मुखर्जीज्यू, तानिया च्याटर्जीज्यू र अभिषेक नन्दीज्यू। उहाँहरू निकन इन्डियापट्टिबाट आउनुहुनेछ जजेस। र उहाँहरूले नै जुन चाहिँ अघि डाइरेक्टर साहबले वर्कसपको कुरा राख्नुभएको थियो, उहाँहरूले नै हाम्रो युवाहरूलाई, हाम्रो यहाँको बडिङ एस्पाइरिङ र यहाँको फोटोग्राफर्सलाई चाहिँ सक्षम र अझै विश्वस्तरमा सम्म पुग्ने कसरी बनाउनु भन्ने कुराहरूमा पनि उहाँहरूले वर्कसप राख्नुहुनेछ। त्यसको साथसाथमा हाम्रो फोटोग्राफी क्लब अफ सिक्किमको तर्फबाट हाम्रोमा एउटा जजेस कर्मा तेम्पोज्यू आउनुहुनेछ भने हाम्रो सबै आयोजक समितिको तर्फबाट आदित्य सेन्चुरीज्यू हाम्रो सिनेमेटोग्राफर, 5जना जजेसले चाहिँ सेलेक्ट गर्नेछ। र 5जना जजेसले सेलेक्ट गरिसकेपछि यो चारवटा क्याटेगोरीमा धेरैजनाले फोटो पठाउनु भएको हुन्छ, धेरैजनाले भिडियो पठाउनु भएको हुन्छ। एउटा ग्रान्ड प्राइज भनेर भनौँ है, सबैको एउटा क्युमुलेटिभ विनर है, ओभरअल विनरलाई चाहिँ हामीले निकन इन्डियाको तर्फबाट Nikon Red ZR full frame cinema camera, जसको चाहिँ हामीले क्यामेराको बडी मात्रै किन्नु पर्यो भने पनि 1,87,000, 1,87,000 रुपिस चाहिँ बडीको मात्रै पर्ने र Nikkor Z 35 mm f/1.4 lens, जुन चाहिँ त्यो लेन्स छ, लेन्सको दाम मात्रै 90,000 पर्ने चाहिँ निकन इन्डियाको तर्फबाट एउटा ग्रान्ड विनरलाई दिइँदैछ। र त्यो क्यामेरा यहीँनिर हामी तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले यसको बादमा तपाईँहरूले यसको बिरोल खिच्न पनि सक्नुहुनेछ। र क्यामेराको बारेमा जस जसलाई पनि याद छ, जसले पनि यो भिडियो हेरिरहनु भएको छ, क्यामेराको बारेमा अलिअलि पनि कसैलाई ज्ञान छ भने ती व्यक्तिहरूलाई याद हुन्छ यो क्यामेराको महत्त्व कति छ भनेर, यो क्यामेराकोमा क्षमता कति छ भनेर। अनि त्यस कारणले गर्दाखेरि एउटा ग्रान्ड प्राइज रहेको छ भने त्यस्तै प्रकारले कल्चर अफ सिक्किमको जुन चाहिँ क्याटेगोरी छ त्यसको एउटा फर्स्ट जो हुन्छ त्यहाँबाट विनर, त्यो क्याटेगोरीको विनरलाई निकन इन्डियाको तर्फबाट गिफ्ट ह्याम्पर्सहरू पाइनेछ भने त्यस्तै प्रकारले वेडिङ, नेचर र युथमा पनि आफ्नो आफ्नो क्याटेगोरीको विनर्सहरूलाई फर्स्ट, सेकेन्ड, थर्डलाई गिफ्ट ह्याम्पर्स दिइनेछ। र जो फर्स्ट हुन्छ उहाँहरूलाई डिस्काउन्ट कुपन पनि निकन इन्डियाको तर्फबाट दिइने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र विशेष गरी हामीले हेर्दाखेरि सुन्दाखेरि जसले पनि यो प्रेस कन्फरेन्स हेरिरहनु भएको छ, तपाईँले देख्दाखेरि एउटा क्यामेरा त रहेछ है, एउटा त्यो गिफ्ट ह्याम्पर त पाउने रहेछ भनेर पनि त्यो धारणा आउन सक्छ। तर जुन चाहिँ यो कार्यक्रम छ, जुन चाहिँ एउटा कम्पिटिसन छ, यो कम्पिटिसन यो क्यामेरा भन्दा पनि माथि हो, त्यो गिफ्ट ह्याम्पर भन्दा पनि माथिको हो। किनभने हामी के चाहन्छौँ, सरकार के चाहन्छ र निकन इन्डियाको मोटिभ के छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि यङ फोटोग्राफर्सहरू छ, बडिङ फोटोग्राफर्सहरू छ, एस्पाइरिङ फोटोग्राफर्सहरू छ, उहाँहरू चाहिँ अघि आएर यो कार्यक्रममा सहभागी बनोस्, उहाँहरूमा पनि फोटोग्राफीलाई लिएर रुचि बढोस् र पछिको दिनमा फोटोग्राफीलाई नै उहाँहरूले पेसाको रूपमा लिएर पनि आफ्नो जिन्दगी बनाओस् र सिक्किमलाई पनि प्रतिनिधित्व गरेर सिक्किमलाई पनि चिनाओस् भन्ने एउटा टाढोसम्मको एउटा भिजन रहेको यो कार्यक्रम हो। देख्दाखेरि सानो देख्न सक्छ, तर पनि यो कार्यक्रमको जुन चाहिँ एउटा इन्टेन्सन छ त्यो ठुलो रहेर गएको छ। र अर्को कुरा मैले यहाँनिर भन्नै पर्ने कुरा, हाम्रो अघि फोटोग्राफी क्लब अफ सिक्किमका अध्यक्ष छुल्तिम वाङदीज्यूले भन्नुभएको थियो, सिक्किममा अहिलेसम्म फोटोग्राफीलाई लिएर यतिको ठुलो एउटा इभेन्ट भएको थिएन, यतिको ठुलो एउटा कम्पिटिसन भएको थिएन भनेर उहाँले जानकारी गराउनुहुन्थ्यो। र उहाँले जति पनि फोटोग्राफर्सहरूले फोटो खिचेर राख्नु भएको छ त्यसलाई पनि सबमिट गर्ने, पार्टिसिपेट गर्ने उहाँले प्रोत्साहन दिनु हुँदै थियो। र त्यसमा मलाई लागेको कुरा, धेरैजनाले आफ्नो फोटो खिचेर सबमिट किन गर्दैन भन्दाखेरि उहाँहरूलाई एउटा डर हुन्छ कि भोलिको दिनमा मैले यो फोटो राखेपछि यो फोटोको राइट्स चाहिँ कसकोमा रहन्छ त है, हामीले सबमिट गरेपछि निकन इन्डियाले हाम्रो फोटो लगी पो दिने हो कि, निकन इन्डियाले पो त्यसको राइट्स लिने हो कि भन्ने एउटा डर हुन्छ। र मैले निकन इन्डियाको टिमसँग पनि बात गरेँ, जति पनि तपाईँले फोटो सबमिट गर्नुहुन्छ यो कम्पिटिसनको द्वारा त्यो सबै फोटोको राइट चाहिँ तपाईँहरूको आफैमा रहनेछ, त्यसको राइट चाहिँ निकन इन्डियाले लिने छैन। र भोलिको दिनमा निकन इन्डियाले यदि त्यो फोटो तपाईँको फोटो चलाउँछ भने पनि तपाईँकोबाट पर्मिसन लिएर मात्र चलाउनु पाउनेछ भनेर निकनले जानकारी दिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको जुन चाहिँ एउटा क्रिएटिभ एक्सप्रेसन छ, तपाईँको जुन चाहिँ एउटा क्रिएटिभ प्रडक्ट छ एउटा फोटो है, त्यसलाई सबमिट गर्दाखेरि तपाईँ कता पनि नहिचकाउनुहोस्, किनभने त्यो तपाईँको फोटो काहीँ न काहीँ पनि गएर मिसयुज हुँदैन, तपाईँको पर्मिसन बिना काहीँ पनि युज हुँदैन भनेर पनि म जानकारी दिलाउन चाहन्छु। र त्यस्तै प्रकारले जुन चाहिँ वर्कसपको कुरा हाम्रो डाइरेक्टर साहबले राख्नु भएको थियो, हाम्रो वर्ल्ड फोटोग्राफी डे अगस्त 19 तारिक रहेको छ, गान्तोकमा मनाइनेछ। यो निकन इन्डियाको grand closing ceremony, award distribution त्यति बेला हुनेछ भने 17 तारिकको दिन जुन चाहिँ अगस्त 17 तारिकदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ, 17 तारिकको दिन एउटा टेक्निकल वर्कसप, टेक्निकल डेमो हुनेछ।
हामीले यसको भेन्यू अझै डिसाइड गर्दैछौँ। मोस्ट प्रोबेबली पानी परेन रहेछ भने हामी एमजी मार्गमा गर्ने प्रयास गर्नेछौँ, पानी परिहालेछ भने कुनै एउटा ठाउँमा गर्नेछ। जति पनि एन्थुजियास्टहरू हुनुहुन्छ, क्यामेरा एन्थुजियास्टहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण त्यति बेलाको त्यो वर्कसपमा वक इन एन्ट्री गरेर तपाईँहरू आउनु सक्नुहुनेछ, क्यामेराको बारेमा जान्नु सक्नुहुनेछ, बुझ्नु सक्नुहुनेछ, त्यो सबै कुरा त्यहाँनिर बुझाइनेछ। यो ओपन एन्ट्री हो, यो एउटा एक घन्टाको कार्यक्रम भन्ने होइन, त्यो दिनभरिको कार्यक्रम रहनेछ। त्यस कारणले गर्दाखेरि जो पनि जति बेला आएर तपाईँले त्यो कार्यक्रमको अवलोकन गर्नु सक्नुहुनेछ। 18 तारिकको चाहिँ आउटडोरको वाइल्ड लाइफ फोटोग्राफी छ। यसमा चाहिँ एकदमै लिमिटेड सिट रहेको छ। निकन इन्डियाको तर्फबाट अब केही दिनमा नै यसको लागि एउटा अनलाइन फर्म छोडिनेछ। त्यो अनलाइन फर्ममा फर्स्ट कम फर्स्ट सर्भ, फर्स्टको हामीले अहिले लिमिटेड सिट 20 जनाको राखेको छौँ। फर्स्टमा 20 जना जसले रेजिस्टर गर्नुहुन्छ उहाँहरू 20 जनाको लागि चाहिँ वाइल्ड लाइफ फोटोग्राफीको लागि चाहिँ कुनै पनि यहाँ सराउन्डिङ प्लेसेसमा फामबुङ्ला हुनसक्छ, बुलबुले हुनसक्छ, त्यहाँ छेउमा गएर चाहिँ हाम्रो त्यो दिनको बिहानको चाहिँ हाम्रो त्यो वर्कसप रहनेछ। र यो वर्कसपहरू गराउने मैले जो भने हाम्रो बाहिरबाट कलोल मुखर्जी, तानिया च्याटर्जी, अभिषेक नन्दीज्यूहरू जो जो बाहिरबाट आउनुहुनेछ, हाम्रो जजेस कम रिसोर्स पर्सन उहाँहरूले लिनुहुनेछ। र 19मा हाम्रो मर्निङमा चाहिँ स्ट्रिट फोटोग्राफीको हाम्रो वर्कसप रहनेछ। त्यसको लागि पनि हामीले एउटा गुगल फर्म दिनेछौँ। त्यो गुगल फर्ममा फर्स्ट कम फर्स्ट सर्भ, जसले फर्स्ट भर्नुहुनेछ, गुगल फर्ममा जसले फर्स्ट रेजिस्टर गर्नुहुनेछ उहाँहरूले त्यसमा सहभागी बन्न पाउनुहुनेछ। र त्यसको बादमा हाम्रो आफ्टरनुनमा त त्यो अवार्ड सेरेमनी हुन्छ, जसमा हाम्रो जति पनि पार्टिसिपेन्ट्सहरू हुन्छ, जतिले पनि आफ्नो आफ्नो क्याटेगोरीमा टप गर्नुहुन्छ, ग्रान्ड प्राइज जित्न सक्षम बन्नुहुन्छ, उहाँहरूलाई गिफ्ट ह्याम्पर्स र प्राइजहरू दिने कुरा हो। र अर्को मैले अति नै महत्त्वपूर्ण भन्नुपर्ने कुरा, हामीले फोटोमा यो पार्टिसिपेट त गर्नु है इच्छा लाग्छ होला, मलाई पनि इच्छा लाग्यो अरे, तर इच्छा लाग्दाखेरि हाम्रोमा यदि क्यामेरा छैन अरे, हाम्रोमा DSLR camera छैन अरे, मेरोमा त ला निकनको रहेछ, मेरोमा त क्याननको क्यामेरा छ कि होइन, कि त DSLR क्यामेराको लागि मात्रै रहेछ भन्ने पनि सायद कतिकोमा कन्फ्युजन छ भने स्पष्टसँग यहाँबाट भन्न चाहन्छु, जुनै पनि क्यामेराबाट खिचेको होस्, जुनै पनि फोन, मोबाइल फोनबाट खिचेको होस्, तपाईँहरूले सबमिट गर्न सक्नुहुनेछ र तपाईँहरूले पनि जित्न सक्नुहुनेछ। किनभने क्यामेराबाट जस्तो निकनकै क्यामेराबाट खिचेको हुनुपर्छ भन्ने पनि होइन, कि DSLR camera सोनीकैबाट कि क्याननकैबाट खिचेको हुनुपर्छ भन्ने पनि होइन। तर तपाईँहरूको हातमा एउटा मोबाइल फोन छ, एउटा एन्ड्रोइड फोन छ भने त्यही फोनबाट खिचेर पनि तपाईँ यस कार्यक्रमको सहभागी बन्न सक्नुहुनेछ। तपाईँहरू सहभागी बन्नुहोस्, किनभने जब पनि यस्तो कार्यक्रममा तपाईँ सहभागी बन्नुहुन्छ, तपाईँले त्यो जित्नु नजित्नु त्यो फाल्टै कुरा हो, तर तपाईँको बिचमा त्यो कार्यक्रमलाई लिएर, त्यो एउटा टपिकलाई लिएर तपाईँको रुचि बढेर जान्छ। त्यो रुचि बढेपछि आउँदो दिनमा पनि तपाईँले त्यसलाई नै अझै गम्भीर रूपले तपाईँले त्यसलाई फलो गर्नु सक्नुहुनेछ। र यो कार्यक्रम पनि मेन उद्देश्य त्यही नै हो। जित्नु त एकजना व्यक्तिले जित्छ है, त्यो कन्सोलेसन प्राइजहरू पनि दुई तिनजना मान्छेले जित्छ, तर हाम्रो मोटिभ भनेको चाहिँ सिक्किमको जतिजनाले पनि इच्छा गर्नुहुन्छ उहाँहरूको निम्ति हो। र अघि हाम्रो पिसिए फोटोग्राफी क्लब अफ सिक्किमको अध्यक्षज्यूले भन्नुभएको जस्तो हामी अहिलेसम्म विश्वको विभिन्न प्रसिद्ध फोटोग्राफरको लेन्सबाट, उहाँहरूको आँखाबाट, उहाँहरूको नजरबाट हामीले सिक्किमको फोटोहरू हेऱ्यौँ होला। विश्वले पनि सिक्किम भनेर हेर्दाखेरि सिक्किमको फोटोको मुनि राइट्सहरूमा हेर्दाखेरि कोही बेला फोटोग्राफर यहाँदेखि बाहिरको व्यक्तिहरूले सिक्किमलाई खिचेर चिनाएको छ होला। तर यो जुन चाहिँ सिक्किम थ्रु the lens भन्ने प्रोग्राम छ, यो चाहिँ exclusively for the residents of Sikkim, सिक्किमका बासिन्दाहरूको लागि मात्रै यो कार्यक्रम रहेको छ। र अब बिस्तारै पालो आएको छ, सिक्किमको युवाहरूकोमा त्यो क्षमता पनि छ र सिक्किमको युवाहरूमा त्यो सामर्थ्य पनि छ, जसले सिक्किमलाई अब विश्वमा सिक्किमकै युवाकै लेन्सको थ्रुबाट, सिक्किमकै युवाको परिकल्पनाबाट, सिक्किमकै युवाको नेतृत्वबाट सिक्किमलाई बाहिर देखाउनु पर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि सबैजना जति पनि एस्पायरिङ बडिङ फोटोग्राफर्सहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण यसमा पार्टिसिपेट गरेर सिक्किमलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ, सिक्किमलाई तपाईँले कस्तो प्रकारले देख्नुहुन्छ, सिक्किमलाई तपाईँको क्यामेराले कस्तो प्रकारले देख्छ, त्यसलाई देखाएर यसमा पार्टिसिपेट गरेर तपाईँहरूले पनि यसको फाइदा उठाइदिने म अनुरोध गर्न चाहन्छु। र विशेष गरी प्राइज त एक ठाउँमा भयो, त्यसको बादमा जति पनि वर्कसपहरू हुन्छ त्यो वर्कसपलाई पनि अटेन्ड गरेर तपाईँहरूले त्यसको पनि फाइदा उठाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।